संवादको लागि हाम्रो साथमा हुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
धन्यवाद, सम्पूर्णमा नमन, जय राष्ट्रवाद।
राजा ज्ञानेन्द्र शाह भारत भ्रमणपछि फर्किनु भएको छ, फर्किएको अवस्था छ।
हजुर।
यो अवस्थामा भारतमा राजा ज्ञानेन्द्रको के के विषयमा कुराकानी भयो या नेपालमा राजसंस्था पुनर्स्थापना हुने त होइन, के खेलमा छ भारत भन्ने किसिमका जनचासोका विषयहरू छन्। रामचन्द्र सर, यहाँलाई के जानकारी छ कि राजाको भारत भ्रमणबाट के प्रतिफल आयो?
त्यहाँ हाम्रा विशिष्ट श्रेणीका र नेपाल तत्कालीन श्री 5को सरकारलाई सेवा गरेका एवं अहिले नेपाल सरकार भइसकेपछि पनि नेपाल सरकारले महाराज सरकारको सेवामा नियुक्त गरेका हाम्रा राष्ट्रसेवकहरू पनि, हाम्रा आदरणीय दाईहरू पनि हुनुहुन्छ। र अहिले हाम्रो तथ्यमा आएअनुसार महाराज सरकारलाई त्यो अत्यन्तै राजकीय राजनैतिक भ्रमण थियो।
के नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ अब?
त्यो आवरणमा धार्मिक भ्रमण थियो। त्यो गोरखपुर चाहिँ हाम्रो जुन गोरखधारा, गोरखनाथ धारा आइहालेँ हजुरलाई, त्यो आइहालेँ।
के लाग्छ तपाईँलाई अब के चाहन्छ भारतले?
त्यहाँ मन्दिरको उहाँ एउटा पूजा व्यवस्थापन। तर अहिले जुन राजसंस्थाको मुद्दा भयो, तपाईँले जे भन्नुभयो, यो चाहिँ यो राजनीतिक मुद्दा अहिले चाहिँ त्यहाँ बहसको विषय थियो। राजनीतिक रूपमा मोदी, सम्माननीय प्रधानमन्त्री मोदीसँग पनि छलफल हुने महाराज सरकारको कुरा थियो। तर दुर्भाग्य यहाँ चाहिँ मनमोहन सिंहको पूर्व प्रधानमन्त्रीको निधन भयो र समग्र भारत कमसेकम 7 दिनको लागि शोकमा गयो। त्यो भावनाले ती भ्रमणहरू राजकीय रूपमा हुन सकेनन् र त्यहाँ जे जति भ्रमणहरू भए, जस्तो महाराज सरकारले भारतको सरकारकै सुरक्षा सल्लाहकार अजित डोभाल उहाँ चीन गएर आएपछि उहाँहरूसँग निरन्तर भएको सम्पर्क, अब त्यो लखनऊमा, खास गरिकन लखनऊमा त्यो अब यो आदित्यनाथ जुन गोरखनाथ धारासँग जोडिनु भएको छ उहाँ, त्यो छलफलमा त्यो तपाईँले भनेको मुद्दा उठ्यो। राज संस्था तपाईँको चाहिँ उहाँहरूले मुद्दा उठ्यो, इन्डो पश्चिमा धाराबाट पनि उठ्यो र उहाँहरूले इन्डो पश्चिमा कित्ताका वफादार मान्छेहरू पनि यहाँबाट हारगुहार गर्दै अमुक पार्टीका महामन्त्रीजीहरू पनि पुग्नुभयो। तर त्यो चाहिँ महाराज सरकारले अस्वीकार गरे मुद्दा हो। यहाँ मिडियामा बहसै हुँदैन।
भनेको नेपालमा अब राजसंस्था पुनर्स्थापना तपाईँले भनेअनुसार ज्ञानेन्द्र शाहज्यूले, राजा ज्ञानेन्द्र शाहज्यूले चाहिँ नेपालमा राजसंस्था पुनर्स्थापना होस् चाहनु भएको छैन, उहाँ गद्दी आरोहण गर्न चाहनुहुन्न।
त्यो घेराबाट जसले 2058 ज्येष्ठ 19 गते नेपालको पृथ्वीनारायण शाहले एकीकरणको लिगेसीमा खडा गरेको नेपाली सेना को त्यहाँ जय जय गोरख जय जय काली गोरखगण र कालीगण 6000 सिपाहीको बीचमा तत्कालीन सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणाले हाडको मार्फत हाड चाहिँ बल प्रयोग गरेर, सैन्य बल प्रयोग गरेर जसरी पाकेको भात 8:15 बजे पाकेको भात खान नदिकन नृशंस नरसंहार गराइयो, हत्याकाण्ड मचाइयो उहाँको परिवारमाथि छानी छानिकन र सम्पूर्ण त्यसको दोष आरोपण चाहिँ तत्कालीन भद्र युवराज अधिराज कुमार ज्ञानेन्द्र शाहमाथि लगाइयो र युवा शाहज्यादा पारस शाहमाथि पनि बदनाम गर्ने काम भयो।
कुन चाहिँ घेराबाट? यो घेरा प्रश्न पारिदिनु न।
त्यो घेरा, त्यो अमेरिकन CIA र इन्डो पश्चिमाको घेरा र त्यो दरबारिया घेराबाट राज संस्था पुनर्स्थापना हुँदा देशमा कन्फ्रन्टेसन हुन्छ, देशमा द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ, साम्प्रदायिक द्वन्द्व हुन्छ। जात जातिको कुरामा 38 लाख क्रिस्चियन बनायौँ र 15,000 पास्टर चर्च बनायौँ र 11,800 चाहिँ क्षेत्री बाहुन पास्टर हो भन्छ। यो कारणले महाराज सरकारले पहिले नै अस्वीकार गरेको कुरा बेबी किङ र सेरोमोनियल किङ, सांस्कृतिक राजा बाबुराम भट्टराईले, स्वर्गीय हुनुभयो इन्द्र लोहनी कान्तिपुर कैलाश सिरोहीहरूले त्यो मार्फत, र बेबी किङ त्यो चाहिँ रुक्माङ्गद कटवालहरू लगायतका यी कान्तिपुर लगायतका मिडियाहरूले
जस्तो गगन कुमार थापा र ज्ञानेन्द्र शाहज्यूको भारतमा भेट भयो भन्ने किसिमका जुन समाचारहरू या सामग्रीहरू सामाजिक सञ्जालमा आइरहेछन्, के यो सत्य हुन सक्छ कि गगन थापाको भारतमा पूर्व राजा ज्ञानेन्द्र शाहज्यूसँग सान्दर्भिक भेट भएको हुन सक्छ?
बृहत्तर राजनैतिक छलफलहरू भए। त्यो उहाँहरूले गोप्य राखेको भ्रमणलाई अनधिकृत हुन्छ, हामीले आधिकारिक रूपमा बाहिर ल्याउनु मिल्दैन र त्यसमा हामीले पनि बिरायौँ भन्ने कुरा राजनीतिक पार्टीका युवा नेतृत्वहरूबाट आ भन्ने कुरा छ। तर आवरण त 2058 हामी अहिले पनि थियौँ, जेठ 19 गतेको त्यो सैनिकको, त्यसमार्फत अमेरिकन घेरा, अमेरिकन डिप स्टेटको घेरामा रहेको अमेरिकन त्यो साम्राज्यवादी जसले वीरेन्द्रको वंश विनाश गर्यो, त्यो सेनाले जिम्मै लिएन, नेपाली सेनाले जिम्मा लिएन, त्यो लिएन।
किन लिएन त्यो जिम्मा चाहिँ?
प्रज्वल शमशेर राणाले दरबारको सुरक्षा गर्ने हाम्रो काम होइन भन्यो, कारण त्यो सेना संलग्न हुन सक्छ।
त्यो मेरो प्रश्नको जवाफमा आउनुहोस् न तपाईँ। जस्तो गगन कुमार थापा र उहाँको भेट भएको हुन सक्छ कि सक्दैन?
गोप्य राख्नुभयो, अदृश्य भेट भयो, राजनीतिक गम्भीर छलफल भए।
गगन थापाको भेट भएको हुन सक्छ?
त्यो चाहिँ किनभने उहाँहरूले कोर्स करेक्सन गर्छौँ हामी र हामीहरू चाहिँ तपाईँको बिरामी।
भनेको आजको हेडलाइनमा पूर्व राजा ज्ञानेन्द्र शाह र गगन कुमार थापाको भारतमा गोप्य भेट भनेर राख्दा हुन्छ।
स्पेसल्ली महाराज धीराज सरकारले त उहाँलाई दर्शन भेट दिन यहाँ पनि पटक पटक प्रयत्न भएको हो र गगनजीले पशुपतिनाथलाई देउता मान्नु र ज्ञानेन्द्रलाई राजा मान्नु कदाचित सकिँदैन भनिसकेका भएर उहाँले स्वयं सो शरीर दर्शन त सम्भव थिएन, तर उहाँको विश्वास पात्र मार्फत उहाँलाई भेट दिइयो।
भनेको अहिले गगन कुमार थापा पशुपतिमा बेला बेलामा गइरहन्छन्। अब राजासँगको भेट भन्ने कुरा नि आयो के गगन कुमार थापा फेरि फर्किएका हुन्?
त्यो त देखावटी मात्रै हो, त्यो त स्वर्गीय गिरिजा बाबुले विराटनगरबाट तत्कालीन समयमै 2075 के अरे 65-66मै उहाँले चाहिँ नि तपाईँको जुन कुराकानीमा आएको थियो गगन थापाहरू चाहिँ नि के के गर्दै थिए, यो कुरामा पुरानो कुरामा नजाउँ। नयाँ कुरा के हो भने त्यही पश्चिमा कित्ता जसले वीरेन्द्रलाई सङ्कटमा पारेर हत्यासम्म गरे, त त्यो धारबाट चाहिँ राजाले जिम्मा लिनुहुन्न। किन जिम्मा लिनुहुन्न भने यो सेना वीरेन्द्रको सम्पूर्ण वंश विनाश गरेको सेना, कत्लेआम गरेको सेना, यसको त निर्मलीकरण हुनु पर्यो नि। यसमा त कुमार खुदुङहरू, यहाँ सेन ओलीहरू सबै सहभागी भएको नेपाली सेना हो। त्यो भएर यो नेपाली सेनालाई उहाँहरूले जिम्मा लिनुहुन्न र अमेरिकन कित्ताले अलिकति उहाँहरूलाई हार्ड पावर प्रयोग गर्न सक्ने र उहाँ सिनारियो त अगाडि बढ्यो। जुन कुरा ल्याउनु भयो महामन्त्रीज्यूको, जस्तो एउटा कुनै हिन्दूवादी सङ्गठन, राजावादी सङ्गठन, 47वादी सङ्गठन, के के कुराहरू आएछ त्यहाँ। इटरीमा त घटना घट्यो, इटरीमा घटना घट्यो, 70 दिनको अल्टिमेटम दिनुभएको छ उहाँहरूले। को हो उहाँहरू? राज्यले तत्काल खोजी गरेर उहाँहरूलाई दण्ड गरोस्, कारवाही गरोस्।
किन राज्यलाई थाहा छैन कि निरीह बनिरहेको छ?
होइन, थाहा छ, थाहा छ, सुनियोजित हो। त्यो भावनाले त्यो त राजाले जिम्मा लिनुहुन्न नि। पहिला पनि उहाँले संवाद सचिव अर्थात् प्रेस सचिव मार्फत उहाँले भनिसक्नु भएको छ यो आवरणमा उहाँहरूको सहभागिता छैन।
भनेको नेपालमा जस्तोसुकै घटना गराउने चालमा चाहिँ बाह्य तत्त्वहरू लागिरहेको अवस्था हो। त्यसो भए
महाराज धीराज सरकारले त्यो बेबी किङ र सेरोमोनियल किङ, त्यो वीरेन्द्र वंश विनाशको धारामा जोडिएको सेनाको जिम्मा लिन उहाँहरूले अस्वीकार गरेपछि र कहीँ न कहीँ राजावादी आवरणमा यहाँ महेन्द्रको विरोध गर्ने राजावादी, महेन्द्र फटाओ भन्ने राजावादी छन्, वीरेन्द्रलाई उचाल्ने राजावादी छन्। त्यो भनेर राजावादी धेरै प्रकारका छन्। राजा र राजावादीको आवरण फरक हो। त्यो राजावादी घेरा, यहाँ त राजावादीको कमल थापा राजावादी, यहाँ त तपाईँको विष्टजी राजावादी, यहाँ त अहिले त तपाईँको केबी रोकाया राजावादी, जसले 15 अर्ब 16 अर्ब पैसा European Union church, unification church जोडिएका एकराज ढकालहरू, जसले माओवादी हिंसा चलायौँ हामीले पास्टरहरू मार्फत, चर्च मार्फत भनेर स्वीकार गर्ने मानिसहरू अहिले हिन्दूवादी राज्यमा जोडिएका छन्।
कारण के हो यसमा पनि, यसभित्र पनि एउटा छुट्टै षड्यन्त्र।
हार्ड पावर, इन्डो पश्चिमा शक्तिको हार्ड पावर। दुर्भाग्यपूर्ण एउटा हेडलाइन राखिदिनुहोस्, देवेन्द्र नेपाली नेपालको समसामयिक समकालीन राजनीतिक इतिहासमा कृष्ण भट्टराईको जी पनि सहयात्री सहपाठी, यिनका सबका राजनीतिक गुरु कृष्णप्रसाद भट्टराईजी स्वर्गीय प्रधानमन्त्री।
तर यो हार्ड पावर कहिले
अब देवेन्द्र नेपाली र शास्त्रदत्त पन्त, शास्त्रतन्त्र डाक्टर शास्त्रदत्त पन्त प्रोफेसर डाक्टर, उहाँ जस्तो मान्छेले पास्टर केबी रोकाएर राखेर पत्रकार सम्मेलन गर्ने दिन आयो पोखरामा। यो त दुर्भाग्यपूर्ण हो नि। त्यो तपाईँले भन्नुभयो नि, त्यो शक्ति केन्द्र, त्यो हाम्रो देशको अस्तित्व, नेपाल र नेपालीको अस्तित्व विरुद्ध लडेको 1903मा कोतपर्व घटाएको त्यो शक्ति केन्द्र वीरेन्द्रको हत्यारा
भनेको यो भित्रै छिरेर चाहिँ निमोठेर निकाल्ने प्लानमा चाहिँ उनीहरू छन्। त्यसो भए धर्मको भित्रै छिर्ने।
हो। यिनीहरू दरबारिया घेरा छ नि, यो दरबारिया घेरा कहिलेकाहीँ निरसाको भाइ बुहारी पनि आइन, अस्ति दिपेन्द्रले नै हत्या गरे हो, सेनालाई सोध्नुहोस् दिपेन्द्रले नै मारे हो भनिदिन्छ। त सेनालाई किन प्रश्न उठाउँदैन? यो प्रश्न किन सेनामाथि उठ्दैन? नेपाली सेनाको जिम्मा हो कि होइन? त नेपाली सेना त्यो प्रज्वल शमशेरको हत्यारा सेना, त्यो राणा लिगेसी, त्यो दरबारिया राणा घेरा, त्यो घेराले अहिले पनि ज्ञानेन्द्र महाराजलाई धम्क्याइरहेछ, खबरदार खबरदार, राजा स्वाभाविक रूपमा एकीकरणको लिगेसीमा जनताको चाहना अनुसार नेपाली जनताको चाहनाले स्थापना गर्ने कुरा हो। नेपाली जनतालाई लाग्यो, नेपाली जनतालाई चाहना भयो, अब आवश्यक छ भन्यो, नेपाली जनताले स्वतःस्फूर्त राष्ट्र संस्थाको दिन
भनेको साँच्चै, तर अब साँच्चीकै नेपाली जनता उठ्यो भने हुन सक्छ जस्तो।
राष्ट्र संस्था पुनर्स्थापना राजाले यही भन्नुभएको छ, प्रतिप्रश्न गर्नुभएको छ उहाँले।
नेपाली जनता उठ्न सक्ने सम्भावना कहिलेसम्मलाई छ?
त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ, नेपाली जनता त धेरै नेपाली 1 करोड 50 लाख भन्दा बढी त श्रम र रोजगारको नाममा र शिक्षाको नाममा बेचिसक्यो। जो चाहन्छन् 87,000 त मङ्सिरमै 1 लाख त नेपाल मङ्सिर महिनामा छोडे, यही गत मङ्सिर महिनामा। त्यो भावनाले नेपाली जनता त यहाँ बस्नै दिएको छैन, यहाँ खानै पाइँदैन, एक छाक खाना र एक धरो लुगा लाउन देशै छोड्नुपर्छ। दुर्भाग्य राज्य व्यवस्था त्यस्तो गरिएको छ। यो त दल र गणतन्त्र त असफल भयो नि। त दल र गणतन्त्र असफल भयो भन्दैमा त दलको चाहिँ तपाईँको विकल्पमा चाहिँ जसरी त्यो 2047को वीरेन्द्र हत्याकाण्ड मचाउने त्यही पश्चिमा अन्तर्राष्ट्रिय घेरालाई नै घेराबन्दीको रूपमा राजालाई सक्रिय गराउन खोज्यो।
भनेको तपाईँले 2047 सालको संविधान पुनर्स्थापना गर्ने कुराहरू छन्, यो कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्न?
अब राष्ट्रवादी शक्ति त सहमत भएन नि, किन भएन भन्नुहुन्छ नि, देशभक्तले त जसरी युवा राजा पारस शाहले पोखरामा इन्टरभ्यू दिनुभयो तपाईँहरूलाई, राष्ट्रको चौथो अङ्ग मिडियालाई, त्यो राजावादीको कुराहरू उठ्यो, उहाँले भन्नुभयो तपाईँहरू के राजावादी भन्नुहुन्छ यार, कमसेकम नेपालवादी त भन्नुहोस्, देशभक्त भन्नुहोस्, नेपालवादी भन्नुहोस्। राजावादी भनेको त छुट्याउने कुरा हो, त कैयौँ राजावादीलाई त मुक्का हानेको, दाँतै झारिदिएको भन्ने कुराहरू पनि आउँछ युवराजाले। त्यो हुनाले राजावादी भन्ने कुरा हुँदैन, देशभक्त कुरा। नेपाल त रहनु पर्यो नि, चन्द्र सूर्य त रहनु पर्यो नि। त नेपाली जनतालाई विदेशीले उचाल्यो तत्कालीन समयमा हामीलाई चाहिँ नि 2000 उहाँले चाहिँ नि 65 जेठ 30 गते देश दरबार छोड्नुभयो, उहाँले चाहिँ हाम्रा लागि बोलिदिने कोही भएनन् भनेर। जसरी 2065 जेठमा चाहिँ उहाँहरूले गणतन्त्रको घोषणा गरिरहँदा त्यो तत्कालीन समयमा राजाको लागि बोलिदिने मान्छे कहाँ गए त? जति आज राजावादी आवरणमा छन्, आज चाहिँ यो केबी रोकायाहरू चर्चबाट चाहिँ 15 अर्ब ल्याएर देश नेपालीहरूलाई मार्नेहरू कहाँ थिए त? यो कारणले गर्दा त्यही पश्चिमाहरूले हार्ड पावर प्रयोग गर्यो। मैले शास्त्रदत्त पन्त र देवेन्द्र नेपालीको कुरा गर्दै थिएँ, उहाँहरूलाई म अत्यन्तै सम्मान गर्छु, उहाँहरू जस्तो अन्तिम नेतृत्व हो उहाँहरू त यो देशको। शास्त्रदत्त पन्त डाक्टर साहब र तपाईँको देवेन्द्र नेपालीहरू जस्तो देशभक्त चाहिँ नेतृत्वहरूलाई लगेर केबी रोकाएको कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ उहाँलाई राखेर प्रमुख अतिथि बनाएर कार्यक्रम गरेको देख्दा हामीलाई दुर्भाग्यपूर्ण लागेको छ। यस कारणले मुख्य कुरा एकीकरणको धारा हो, एकीकरणको लिगेसी हो। गुरु गोरखनाथको, गुरु भगवन्तनाथको, गुरु योगी नरहरिनाथको विचारको तपाईँको चाहिँ यो धारा हो र एकीकरणको धारामा नेपालीलाई लाग्छ। र तपाईँले भन्नुभएको थियो, अघि प्रश्न गर्नुभएको थियो नेपाली कहिले जाग्छन् भन्दा, जब देशै नरहने भयो त देशकै अस्तित्वमा सङ्कट परेपछि त नेपाली काङ्ग्रेसभित्र 40-50 लाख समानुपातिक छ, एमाले भित्र 35-40 लाख छ, माओवादीभित्र पनि छ, रासोपा घन्टी बजाउनेहरूसित पनि छ। त्यो समानुपातिक भनेको यो देशभित्र रहेको शक्ति हो, कति त फर्जी मत पनि होला। त्यो 1 करोड जति मतमा 80 लाख जति मानिस जब जाग्छ हामीलाई नेपाल चाहिन्छ भन्छ, त्यति बेला त एकीकरणको लिगेसी खोज्छ। महाराज सरकार नभए पनि युवराजा पारस शाह हुनुहुन्छ अथवा छोरा हुनुहुन्छ, तर तत्काल यहाँ कुरा आयो जसले वीरेन्द्रलाई समाप्त पारेर यो गणतन्त्र ल्याए, अहिले तिनीहरूलाई राजा चाहिएको छ, सङ्कट त तिनीहरूलाई परेको छ, उनीहरूलाई गाह्रो भयो, खेल्न सकिएन। एउटै उद्देश्य हो, खोलिदिउँ न हजुरको मिडिया मार्फत। आज तपाईँको यो खोजी नीति खबर भनेको त तपाईँको चाहिँ नि अब यो मिडिया आम सञ्चार माध्यम बताइदिइहालौँ, उनीहरूको एयरबेस हो, एयरबेस हो, मार्शल सहितको एयरबेस हो, त्यो त भएन नि। साराका सारा लगानी गरियो, कोत पर्वदेखिको लगानी, वीरेन्द्र वंश विनाशदेखिको लगानी, महेन्द्र महाराज सरकारलाई 2000 तपाईँको चाहिँ नि जब 18 सालमा उहाँहरूले चाहिँ नि बम हान्नुभयो जनकपुरमा, त्यो चाहिँ त्यसलाई चाहिँ फाँसी दिएको हो पछि त्यसले माफी नमाग्दाखेरि झाजी होइन, त्यो त कसले गरेको थियो? सुवर्ण शमशेर राणाले गरेको थियो। सुवर्ण शमशेर राणा काङ्ग्रेसले, मातृका काङ्ग्रेस, बीपी काङ्ग्रेस, त्यसमा त टङ्कप्रसाद आचार्य काङ्ग्रेस त सहमत हुन्थेन। नेपालको राजकीय रूपमा नेपालका प्रधानमन्त्रीले पहिलो चिनिया ताओ र कन्फ्युसियसको भ्रमण टङ्कप्रसाद आचार्यले गर्नुभएको छ, काङ्ग्रेस बचाएर ल्याउनु भएको छ, तर धेरै त रहनु भएन। त्यो हुनाले महेन्द्रलाई 18 सालमा बम हान्नेहरू, 32 सालमा तपाईँको चाहिँ नि हाम्रा महाराज सरकार वीरेन्द्रलाई बम हान्नेहरू, पछि त्यहाँ मान्छे त थुप्रै मऱ्यो भनेको छ 15-20 जना, तर बिपीले होइन भने ढाँट्या छ उनको दस्तावेज हेर्दा। त्यो बिपीले चाहिँ नि तपाईँको जब सशस्त्र क्रान्ति गर्छु भनेर तपाईँको इन्दिरा गान्धीलाई त हतियारै माग्या हो नि। त यसरी हतियार माग्नेहरूले वीरेन्द्रलाई चाहिँ तपाईँको मार्ने गरी नै चाहिँ बम हानेको हो नि। त उहाँले चाहिँ नि तपाईँको संशोधन गरेको सुधारिएको पञ्चायत, 36 सालको जनमतसङ्ग्रह, फेरि सूर्यबहादुरहरूको प्रवेश, त्यो प्रक्रियाबाट यहाँसम्म आइपुग्दा त त्यो इन्डो पश्चिमाले नेपालीको उन्नति र प्रगति कहिले पनि चाहेन, भलो कहिले पनि चाहेन। त्यस कारणले अहिले उनीहरूकै मार्गबाट, उनीहरूकै फ्रेमवर्कबाट राज संस्था पुनर्स्थापित हुन्छु भनेको दिवा सपना हो। त्यो गरे पनि टिक्दैन, त्यो गरे पनि टिक्दैन। महाराज धीराज सरकारलाई अप्ठ्यारो पारेर, अत्यन्तै सङ्कट पारेर तपाईँको उहाँहरूले घेराबन्दी गरेर, अब आज त दुर्भाग्य लाग्छ मैले अहिले नाम लिएको प्रोफेसर डाक्टर शास्त्रदत्त पन्त, देवेन्द्र नेपालीहरू समेत उहाँले घेराबन्दी गरेर पत्रकार सम्मेलन गराइसके, केबी रोकाएहरू पास्टरहरू मार्फत। त्यो भावनाले त अब भन्न सकिन्न, त्यस्तो भयो भने पनि दुर्भाग्य कन्फ्रन्टेसनमा जान्छ, द्वन्द्वमा जान्छ,
जस्तो नेपालमा तपाईँले भने जस्तो नेपालमा द्वन्द्वको अवस्था सिर्जना भयो, यदि जनताहरू साँच्चीकै नेपालमा हरेक 20 वर्षमा एक किसिमको व्यवस्था परिवर्तन 7देखि 17, 17 46, 17 46, 46 63, 63 83 84 हुनसक्छ होइन।
गराइराखेको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गराइराखेको छ।
जस्तो यो पिरियडमा जसरी भइरहेको छ यो 17-20 वर्षको यो पिरियडमा फेरि नेपालमा त्यो किसिमको द्वन्द्व, त्यो किसिमको दुर्घटना, त्यो किसिमको भयावह स्थिति नआउला भन्न सकिँदैन।
पार्टीलाई अल्टिमेटम दिइसकेका छ,
यसमा प्रचण्डहरू समावेश हुन सक्छन् कि सक्दैनन्?
प्रचण्डहरू दोधारमा छ त्यहाँभित्र। एउटा धार प्रचण्डलाई पनि तपाईँको कोर्स करेक्सन गर्ने गरी जबरजस्त तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय साम्राज्यवाद जो क्रिस्चियन मिसनरीले चलाएको टिमले उहाँलाई अलिकति दबाबमा राखेको छ। तर उहाँ त एउटा चाहिँ नि फेरि पनि जस्तोसुकै डिजाइनमा तपाईँको उहाँले चाहिँ फ्रेमवर्कमा काम गर्न सक्ने, पारवन सन्धिदेखि लिएर यहाँसम्म बिआरआईको फ्रेमवर्कमा चिनिया मित्रहरूसँग तपाईँको हरेक कुराहरू सुल्झाउने क्रममा त उहाँ सहभागी हुनुभएको छ, जे जस्ता अपराध गरे पनि। तर अहिले चाहिँ यो वाम गठबन्धन हुन नदिने गरी र डेमोक्रेटिक एलायन्सको प्रजातान्त्रिक धारको शक्ति केन्द्रलाई हाबी गराउने गरी चाहिँ तपाईँको एउटा माओवादी त्यहाँ प्रवेश भइदियो भने दुर्भाग्यपूर्ण हुन्छ कि। एमाले पार्टी त अब विघटनको चरणमा गयो, भीम रावलजीलाई पनि उहाँहरूले साधारण सदस्य नरहने गरी कारवाही गरिसक्नुभयो होइन। त्यो भावनाले एउटा पश्चिम सेक्टरमा उहाँले हेर्नुहुन्थ्यो, एउटा वामदेव गौतम हुनुहुन्थ्यो तराई, पश्चिम तराईको बेल्टबाट। अब त पार्टी त रहेन, उहाँको पार्टी त रहेन। त्यो भावनाले अब युवराज ग्यावाली लगायतको मानिसहरूले करेक्सन गरेर सक्लान् जस्तो त लाग्दैन। त्यहाँ चाहिँ तपाईँको शङ्कर पोखरेल, ईश्वर पोखरेल, तपाईँको चाहिँ ती चाहिँ विष्णु पौडेल लगायतका मानिसहरू गुप्तचरहरूले चाहिँ नि एमाले पार्टी समाइराखेको छ। त्यो हुनाले एमाले पार्टी त उहाँले विघटनको चरणमा लानुभयो। अब यसको कारणले तत्काल अन्तरिम सरकार, अब सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई हटाएपछि बन्ने सरकार कसको? कमसेकम 7-8 महिना वेटिङ गरे त पूर्व प्रधानमन्त्री शेरबहादुर दाईको त पालो आइहाल्यो, यसमा भद्र सहमतिमा गए त। तर यसलाई डिजर्भ गर्दा जो त्यो शक्ति केन्द्रले यो 20-21 गतेलाई अल्टिमेटम दिएको जस्तो पनि लाग्छ।
जस्तो नेपालमा कुरा आउँछ नि त, प्रचण्डलाई हिजो राजा फाल्नको लागि प्रयोग गरियो भन्ने बाहिर कुरा आउँछ नि, जुन प्रचण्ड हिजो राजा फाल्नको लागि प्रयोग गरियो, अब प्रचण्ड फेरि राजा ल्याउनको लागि पनि प्रचण्डलाई नै प्रयोग गरिन्छ।
हो हो,
भारतले प्रचण्ड जतिको विश्वासिलो चाहिँ देउवालाई पनि मान्दैन भन्ने जुन एउटा धार छ नि, यहाँनिर चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ कस्तो हुन्छ भने एकीकरणको लिगेसीको धारमा भए चिनियाहरूले पनि सहयोग गर्छन् त्यो धारामा चाहिँ, तर त्यही पश्चिमा धारले सहयोग गरेकोमा चिनियाहरूले असहयोग गर्छन् र उहाँ दुविधामा, कठोर दुविधामा जानुहुन्छ र उहाँ राजनीतिक जीवनबाट बाहिरिएर उनको पार्टी कब्जा भएर अरूहरूले त्यसको नेतृत्व लिन सक्छन्, तर उहाँबाट हुँदैन,
कुरा नमँगाइकन भन्नुहोस्। प्रचण्डबाट हुँदैन, किन?
यो सम्भव छैन। किनभने उहाँले यो जुन धारबाट राजा फ्याँकेको हो त्यही धारबाट राजा ल्याइयो भने त्यो भोलि आउने सङ्कटलाई निवारण गर्न सकिन्छ।
कस्तो किसिमको सङ्कट नेपालमा त्यो अवस्था बन्यो भने चाहिँ आउन सक्छ?
त्यस्तो भयो भने साम्प्रदायिकतामा गएर, जातीयतामा गएर, धार्मिकता, साम्प्रदायिकता, जातीयतामा गएर देशै धेरै टुक्रा भएर बटवारा हुन सक्छ।
साम्प्रदायिक द्वन्द्व हुन सक्छ।
यो चाहिँ देश बटवारा भनेको बुझ्नुहुन्छ नेपाली शब्दकोशमा, त्यो चाहिँ बाँडीचुँडीकन ताओ र कन्फ्युसियसलाई चाहिँ नि मास्तिरै तानिदिन सक्छ। पूर्व पश्चिम राजमार्गलाई जसरी चाहिँ इन्दिरा गान्धीले महाराज महेन्द्र सरकारलाई जवाब दिएकी थिए त्यसैलाई थुत्दिन्छु भनेर, त्यो पूर्व पश्चिम रेलमार्गले पनि अहिले क्लोज गरेको छ र त्यो धारा उसले थुत्दिन सक्छ र बिचको धारा क्रिस्चियनिटीमा गएर अत्यन्तै तपाईँको आणविक भट्टीहरू, रसायनशास्त्रका भट्टीहरू, हाइपरसोनिक, सुपरसोनिकका प्रक्षेपण केन्द्र बन्न सक्छ र नेपाली जाति र नेपाली भाषी सधैँको लागि समाप्त हुन सक्छ।
त्यो अवस्था बन्न सक्छ।
त्यो दुर्भाग्यपूर्ण हुन्छ।
जस्तो यो अर्को पार्टमा चाहिँ दुर्गा प्रसाई हुनुहुन्छ, फेरि नेपालमा राजसंस्थाको मुद्दा बोकेर हिँडिरहेको र एक किसिमले राजाले खासै वास्ता नगरेको दुर्गा प्रसाईलाई जस्तो पनि देखिएको छ पछिल्लो समयमा आएर। तर मेचीको पुलमा गएर कुरा गर्ने हो भने उहाँबाटै जुन दियो बाल्नु भएको थियो होइन, सुरुवात त उहाँले गर्नु त, तर आन्दोलनको बिचमा आएर चाहिँ जुन यो किसिमको अवस्था देखियो, जस्तो राजेन्द्र लिङ्गदेनको एउटा टिम, राप्रपाको जुन छ, कमल थापाको एलायन्स, राजेन्द्र लिङ्गदेनको, यिनीहरूले चाहिँ दुर्गा प्रसाईलाई मुद्दा बोकेर हिँड्न नदिने या दुर्गा प्रसाईद्वारा चाहिँ नेपालमा संस्था तपाईँले अघि भने जस्तो पुनर्स्थापना हुन नदिने अवस्थामा पनि यिनीहरू छन् कि एउटा पाटो होइन।
दियो त उहाँले नै जलाउनु भयो, आन्दोलनको सुरुवात त उहाँले गर्नुभयो, मुद्दा त सही जायज थियो।
अनि अर्को पाटोबाट हेर्दाखेरि चाहिँ जस्तो तपाईँले अघि भने जस्तो कसलाई कस्तो राजा चाहिएको भन्ने पनि एउटा प्रश्न पाटोको विषय छ।
हो हो
यहाँ राजावादी त भन्छन् तर 100वटा धार भएका राजावादी छन् होइन।
हो हो,
साँच्चीकै कि त राजेन्द्र लिङ्गदेनहरू जस्तो राजावादीको मुद्दा बोक्ने, तर चाहिँ मुद्दा मात्रै बोक्ने, त्यसलाई मुद्दाकै रूपमा स्थापित गराइराख्ने र यो राज संस्थाको मुद्दालाई अन्ततोगत्तो गरेर अन्तिममा अन्त्य गर्ने जस्तो देखिन्छ राजेन्द्र लिङ्गदेनको धार।
त्यो त हिन्दू अधिराज्य भन्छ, तर बिना लामा पास्टरलाई ल्याएर चाहिँ लोगो लगाएर, क्रुसको लोगो लगाएर संसद भवनमा पठाउँछ। अरूले त हिम्मत गरेनन् नि, काङ्ग्रेस एमाले लगायतको जुन बाइबल र माओवाद भन्छौँ हामी माओवादीलाई, तिनले त हिम्मत गरेनन्। क्रुसको चिन्ह लगाएर त राई र लिङ्गदेनले पठाउनु भयो नि।
हो।
त्यहाँनिर चाहिँ दुर्गा दाईको कुरा उठाइहाल्नुभयो। राजनीतिक मुद्दा त उहाँले भुइँ मान्छेको उठाउनु भयो, गरिब दरिद्र भोका नाङ्गा जुन बैंक तथा वित्तीय संस्था सहकारीले ठगेको मान्छेहरूको मुद्दा उठाउनु भयो। मानिसले दिन दाडे झुन्डेर मर्थ्यो, आज कुन अवस्था हुन्थ्यो होला? त्यसमा राजा युवराजा पारस शाह सरकारले पनि साथ दिनुभयो। मुद्दा त जारी छ, त उहाँको हातबाट मुद्दा थुत्ने कोसिस भयो, हाइज्याक हुने कोसिस भयो। मुद्दा त अरू हो दुर्गा बन्दैछ, दुर्गा दाईको मुद्दा नै अरूले हाइज्याक गर्ने कोसिस गर्दैछन्, प्रयत्न गर्दैछन्।
त्यसरी मुद्दा पनि हाइज्याक हुन सक्ने सम्भावना या अवस्था बन्न सक्छ।
तर फेरि पनि महाराज सरकारले जनताको नासो नेपाल सरकारको जिम्मामा चिरकाल पर्यन्त जीवनकाल पर्यन्त अनन्तकालसम्मको लागि भन्नुभएको छ। त्यो नासो चाहिँ जिम्मा लिएर बुझाउने काममा नेतृत्वदायी भूमिकामा दुर्गा दाई रहनुहुन्छ। त्यो शक्ति, दैवी शक्ति दुर्गा माताले दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। किन भन्दा त्यति युवा शक्ति, त्यति चाहिँ तपाईँको खट्ने, त्यति चाहिँ तपाईँको उहाँको चाहिँ तपाईँको देशभक्तिपूर्ण आन्दोलनमा अहिले कसै पनि अरूको देखिँदैन। त्यो कुराहरू जसले सम्पर्क गर्छ, जसले उहाँको सङ्गत गरेको छ, जसले उहाँको मेडिटेसन देखाएको छ, जसले उहाँले आफ्नो शरीरको पसिना बगाएर काम गरिरहनु भएको छ राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति बचाउनको लागि, त्यो मुद्दा चाहिँ उहाँको अरूले हाइजेक गरेर हाइजेक हुन्न, करेक्सन हुनुपर्छ।
भनेको दुर्गा
केही कुराहरू उहाँको उतार चढाव भए, बोल्दै जाँदाहरू धेरै त्रुटिहरू भए, भुल भए, त्यो कुराहरू करेक्सन गर्नुहुन्छ। दाइलाई हामी वास्तविक नेपालीले सहयोग गर्छन्।
जस्तो एउटा यो पाटो भयो, अर्को पाटो चाहिँ अब भीमराव जसरी नेकपा एमालेबाट बाहिरिएका छन् या उनलाई निकालिएको छ भनौँ, त्यो अवस्था बनिसके पछाडि भीमरावलको पछि लागेर पनि एउटा जमात देखियो। कार्की ब्याङ्क्वेटको एउटा प्रोग्राममा एक किसिमको माहौल देखियो र सामाजिक सञ्जालमा भीमरावलमय अवस्था बनेको पनि छ होइन।
हो हो
तर भीमरावलकै कुरा गर्दाखेरि चाहिँ अब दुर्गा प्रसाईको भोलिको दिनमा मुद्दा क्लिन भएर आउनुभयो भने उहाँसँग सहकार्य गरेर जान सकिन्छ भन्ने उहाँले बोल्नुभयो एउटा पाटोबाट होइन। अर्को पाटोबाट चाहिँ दुर्गा प्रसाईसँग कन्ट्याक्ट भइसक्यो भन्ने कुरा पनि आयो र अझ अर्को पाटोबाट हेर्दाखेरि चाहिँ यदि त्यो नभएर दुर्गा प्रसाई या कुनै एउटा शक्तिको चाहिँ आडमा बसेर पावरमा नहिँड्ने हो भने तर भीमरावलको त अब त ज्यानको खतरा देखियो एमालेबाट।
हो हो हो।
अब के अवस्था बन्न सक्छ यो भीमरावलको केसमा चाहिँ?
उहाँको चाहिँ अब पूर्व उपप्रधान तथा गृहमन्त्री भइसक्या भएर उहाँ चाहिँ शक्ति केन्द्रमा टेस्ट भइसक्या हो। अब एमाले पार्टीमा राधाकृष्ण मैनालीलाई केपी ओलीहरूले कारवाही गर्दा त भीमरावलले मलाई त्यो ठाउँ दिए पनि हुन्छ भन्नुभएको थियो रहेछ इतिहासमा, त्यो हेरेँ मैले दस्तावेज एउटा पुस्तकमा भेटेको थिएँ। त्यो उहाँले भीमरावल त धेरै पुरानो नेता हो नि, अग्रज नेता हो नि। जसरी एमाले पार्टीमा उहाँलाई बस्नै दिएनन्, साधारण सदस्य पनि नरहने गरी हटाइयो नि, त्यसले चाहिँ एमाले पार्टी विघटनको चरणहरू त धेरै गुज्रिसके। अब यो चरण चाहिँ अन्तिम चरण हो।
भनेको एमाले अब वास्तवमै अन्तिम अवस्थामा
अब उनीहरूले कोर्स करेक्सन गर्न सक्नु भएन भने कमसेकम त्यो पार्टीमा विकल्प दिएर आयो।
धेरै विग्रहहरू आए होइन।
विद्या भण्डारीलाई जसरी सम्माननीय पूर्व राष्ट्रपतिले ल्याउनु भएको छ नि उहाँहरूले अगाडि,
जस्तो यो प्रधानमन्त्री कालमा कार्यकालमा चाहिँ जस्तो जनताको चौतर्फी हमलादेखि लिएर कुलमान घिसिङलाई चलाउने कुराहरू, बालेन शाहलाई चलाउने कुराहरू,
त्यो त शक्ति केन्द्रले गराएको थियो। कसैलाई माथि ल्याउनको लागि शक्ति केन्द्रले नै,
रवि लामिछानेलाई चलाउने कुराहरू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई सार्वजनिक कार्यक्रममै पूर्ण रूपमा निस्कन नसक्ने अवस्था जुन बन्यो।
त्यो त अमेरिकामै उहाँलाई अमेरिकन सरकारले सुरक्षा दिनु पर्दैन के? त्यस्तो बोल्न मिल्छ अमेरिकामा? त्यत्रो मान्छेले बदनाम त गरे अमेरिकामै के उहाँको नाम लिएर। त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने उहाँ एउटै शक्ति केन्द्रको हो, अहिले उहाँहरूले टुट्नुभयो। यो चाहिँ सत्य कुरा बाहिर ल्याउँदाखेरि जसरी चिनियालाई निषेधै गरेर जाने र चिनिया रसियन ध्रुवलाई प्रवेशै नदिने गरी जसरी चाहिँ आएको छ इन्डो पश्चिमा मार्काहरू, त्यो चाहिँ एमाले पार्टीबाट रोक्न सकेन उनीहरूले। जस्तो माओवादी पनि सहभागी भयो, जस्तो अब अहिले पनि तपाईँको माओवादीका उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ र पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी त राजनीतिमा आउने कुरा छ नि। त त्यो राजनीतिमा आउने कुरा भयो र देव गुरुङहरू र चाहिँ तपाईँको अग्नि सापकोटाहरू जस्ता मान्छेहरू र युवराज ग्यावलीहरूले सशक्त हस्तक्षेप गर्यो भने त वाम गठबन्धन हुने पनि अझै पनि त तपाईँको प्रयास त जारी छ। त्यो प्रयासको बिचबाट चाहिँ यो एमाले पार्टीलाई विघटन गराउनको लागि भीम रावललाई एउटै शक्ति केन्द्रले बाहिर लग्यो र त्यही शक्ति केन्द्रले उचाल्छ। कमसेकम तपाईँले दुर्गा दाईको र भीम रावल सरको चाहिँ समन्वय होस् भन्ने तपाईँको जुन अपेक्षा छ त्यो राष्ट्रवादीको अपेक्षा हो। तर कसले हाइज्याक गर्ने मुद्दा, उहाँहरूलाई फेरि कसले लिड गर्ने भन्ने कुरा हुन्छ। यहाँ त कुनै न कुनै शक्ति केन्द्र नचलाई त अगाडि बढ्न सकिँदैन, एउटा धार त समाउनै पर्यो। त्यो भावनाले एकीकरणको लिगेसी, बडा महाराज धीराज पृथ्वी नारायण शाहको एकीकरणको लिगेसी, त्यही तत्कालीन समयका गुरु मच्छिन्द्रनाथका चेला, गुरु गोरखनाथको चेला पृथ्वीनारायण शाहलाई जुन सल्यानको तपाईँको राजालाई पृथ्वीनारायण शाहको आफ्नै छोरी मागिकन बे गराइदिने भागवतनाथ गुरुदेव उहाँले चाहिँ नि बल्ल सल्यान एकीकरण भयो। सल्यानको राजालाई पृथ्वीनारायण शाहको सहोदर छोरी बे गराइदिएपछि सल्यान एकीकरण भयो र यो अगाडि बढ्यो प्रक्रिया, एकीकरणको प्रक्रिया। र भागवतनाथको चाहिँ जो अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ एउटा दर्शन छ त्यो एकीकरणको धारामा उहाँहरू आउनुभयो भने दुर्गा दाई र भीम रावललाई सफल हुन कसैले रोक्दैन। तर फेरि त्यही शक्ति केन्द्रमा खेल्नुभयो भने त आजको भू राजनीति भने नि मैले तपाईँलाई जसरी जबरजस्त ब्रिक्स आइरहेछ, जबरजस्त रसिया पनि फेरि पुनः स्थापित भइरहेछ, चिनिया त दोस्रो आर्थिक रणनैतिक राजनैतिक शक्ति नै हो, आर्थिक शक्ति नै हो। त्यो भावनाले यसले चाहिँ यो भू राजनीतिले अहिले त्यो स्थापना हुन नदिने भएको हुनाले नै महाराज सरकारले अहिले पश्चिमाहरूको लाई कित्ता काट गरेर घेरै तोड्न चाहिँ सक्नु भएको छैन, अस्वीकार गरेको चाहिँ हो, अस्वीकार चाहिँ गरेको। यसले अब आन्तरिम सरकारको लागि जस्तो केपी सरकार ढालेर सम्माननीय प्रधानमन्त्रीले बनाउने भनेर शेरबहादुर दाइले हो, त्यो।
त्यो त सहज छ। शेरबहादुर दाईको पार्टी पनि सङ्कटमा छ, एमाले जसरी सङ्कटमा छ शेरबहादुर दाईको पार्टी पनि सङ्कटमा छ।
परन्तु नेपालको राजनीतिमा अहिले सबैभन्दा अलिक सङ्कटमुक्त भएको कुन छ त्यसो भए?
सङ्कटमै नभएको पार्टी नै छैन, यिनीहरू सबै राजनीतिक व्यवस्थै सङ्कटमा छ। यो भनेको पार्टी असफल भए, राजनीतिक रूपमा सम्पूर्ण व्यवस्था चाहिँ तपाईँको करेक्सन नगरिकन अगाडि बढ्नै सक्दैन। यही सङ्घीयता, यही धर्मनिरपेक्षता पालेर अगाडि जाने हो भने तपाईँको हामी अहिले त्रैमासिक प्रत्येक 3 महिनामा कम्तीमा 3 अरब पैसा नल्याइकन हाम्रो यो देश साधारण खर्च चल्दैन, हामी कर्मचारीलाई तलब दिन पनि सक्दैनौँ। अब त्यो 10 खर्ब रेमिटेन्सले चलेको छ, हामी अन्ततः विघटनको चरणमा जान सक्छौँ। यस कारणले यो सबै पार्टीलाई अहिले सङ्कट परेको हुनाले यसको जिम्मा कमसेकम यो महाराज सरकारले लिइदियो हुन्थ्यो भन्ने कुरा आयो। यसमा अब प्रचण्ड त हिजो हामीले पटक पटक दोहोऱ्याएको छौँ, राजासँग दरबारसँग छलफलमै हुनुहुन्थ्यो। बाबुराम भट्टराईको लाइन जित्या हो नि त। दुई लाइन सङ्घर्षमा बाबुराम भट्टराईको त्यही त्यो संविधान सभा त्यो बिपीले राखेको हो नि हजुर, 15-16 सालतिरै संविधान सभाको मुद्दा राखेको थियो। त्यो बिपी त त्यो 30-32 सालमा 30 लाख भारू लुट्ने लुटेरा हो नि त नेपाल सरकारको। पछि त इन्दिरा गान्धीले सोभियत रसियासँग हतियार सम्झौता गरिन् दीर्घकालीन रूपमा 20 वर्षे। त्यो भएपछि अमेरिकनहरूले चाहिँ इन्दिरा गान्धीलाई हराइदियो चुनाव। अब बिपीहरू अमेरिकन साथी, अनि यसलाई त भनेर चाकमा लात हानेर पठाइसकेपछि मेलमिलाप पनि दिलेर आएको हो। यो त जायनिस्ट वर्ग हो नि, जिस्टहरू। त्यो हुनाले यो चाहिँ के बुझ्नुपर्छ भने बिपीलाई महामानव भन्ने पनि गद्दारहरू हुन्। किन भन्दा उनी त देश विरुद्धै थिए। 32 सालपछि उनले एक ढङ्गले आए। अब के
कसरी आरोप लगाउन सक्नुहुन्छ कि बीपी देश विरुद्ध थिए?
जस्तो उनीले राष्ट्रियताको सवालमा भूगोललाई हेर्नु भएन, उनको आत्मवृत्तान्त हेर्नुहोस्, उहाँको आत्मवृत्तान्तमै छ भूगोल भनेको होइन राष्ट्र भन्नु, नेसनलाई भूगोल भन्नु भएन। त हाम्रो त बहादुर शाह, हाम्रा चाहिँ वीर बलभद्र कुँवर, हाम्रो वंश गुरुङ पृथ्वीनारायण शाह लडेर जितेर लिएको नालापानी, सिन्धुलीगढी, जितपुर गढी, विजयपुर गढी हाम्रो योद्धाले लडेर जितेको हाम्रा वीर वीराङ्गना आमाहरूले साल नालसहित युद्ध लडेर जितेको त अपमान हो नि। उनले जनताको जनमत, जनताको भावना राष्ट्रियता हो भन्नुभयो। त्यसो भए 12 करोड बिहारी, 8 करोड 12 करोड युपीका मान्छे ल्याएर राष्ट्रियता जोड्ने हो। आत नागरिकता विधेयक मार्फत अनागरिक, आमन्त्रित, आयातित, अङ्गीकृत मान्छे आइसके नि बहुमतमा। यस कारणले उनको त्यो भनाइमाथि हामी असहमत छौँ। उनले के गरे, त्यो चाहिँ जनताको भावनालाई राष्ट्रियता मानेको छ उनको दस्तावेजमा, गलत। अर्को कुरा उनले के भन्नुभएको छ भने मैले सशस्त्र युद्धको लागि इन्दिरा गान्धीसँग हतियार मागेँ, 1 करोड पैसा मागेँ। अर्को भन्नुभएको छ गिरिजाबाबुले, स्वर्गीय गिरिजाबाबुले, सान्दाजु र रका तत्कालीन कमान्डरले हामीलाई भनेपछि मात्रै हामीले प्लेन हाइजेक गरे हो। 30 लाख भारू लुटिएको छ 31, 31, 32 सालमा। त्यो हुनाले यिनी चाहिँ राष्ट्रघाती नै हुन्। यिनलाई जो महामानव भन्दैछ राजेन्द्र लिङ्गदेनहरू जो जो छन् यिनीहरू राजावादी आवरणमा यी गद्दार हुन्। यी महेन्द्रलाई गद्दार देख्ने, महेन्द्रको राष्ट्रवादलाई गद्दार देख्ने देशद्रोहीहरू हुन्। त्यो हुनाले यो घटनाक्रम आजसम्म ल्याउनको लागि उनीहरूको योगदान छ। हामीले कोर्स करेक्सन गऱ्यौँ भने बरु प्रचण्डलाई होइन, हिजो नोएडामा बस्यौँ हामी, जहाँ बस्यौँ गुडगाउँमा बस्यौँ, जे गऱ्यौँ, प्रणब मुखर्जी, एसडी मणि, सीताराम येचुरी, सोनिया गान्धी जो जो छ सहमति गऱ्यौँ।
कसरी त्यहाँ
तर हामी राष्ट्रियताको सवालमा त हामीले जुन लिम्पुवा धुरा लिपुलेख केपी सम्माननीय प्रधानमन्त्री केपीहरूलाई सम्मानै छ, त्यसमा प्रचण्डको पनि योगदान रह्यो। चुचे नक्सा छाप्नेदेखि लिएर पैसा छाप्ने प्रक्रियामा गयो। हामीले पारावन सन्धिदेखि लिएर 2वटा सुखा बन्दरगाह, 3टा जल बन्दरगाह चिनमा प्राप्त गरेका छौँ। बिआरआई फ्रेमवर्क मार्फतमा गइसक्यौँ। अब हाम्रो यो टोखा 6 अरे बाटो 2 लेनको बन्छ, 6 अरब पैसा आइसक्यो भौतिक मन्त्रालयमा। फेरि हाम्रो लगभग तपाईँको 85% चिनले, 15% हामीले, त्यो पनि एक्जिम बैंकबाट 2% लोनमा। भनेको हाम्रो अर्को रेलवे आउँदैछ। हामी धेरै माथि गइसकेका छौँ। यसलाई त कसरी रोक्न सक्दैन नि। यो कोर्स त करेक्सन गर्न सक्दैन। यो कोर्स करेक्सन गराउनको लागि इन्डो पश्चिमाको शक्ति प्रयोग गर्न खोजेको हो। त्यो कारणले प्रयोग गर्न चाहनुहुन्छ भने प्रचण्डै प्रयोग हुन सक्छ। यो कुरा राष्ट्रियताको सवालमा जसरी गिरिजा प्रयोग भए 2058 साल जेठ 3 गते झुरुङजी आउँदै हुनुहुन्थ्यो, इन्डियन दबावमा उहाँले चाहिँ नि त्यो अब आफूलाई प्रधानमन्त्रीको रिजाइन गर्न खोज्दै हुनुहुन्थ्यो। तर दुर्भाग्य उनको, हाम्रो सौभाग्य उनको रिजाइनेस भएन। पछि चाहिँ तपाईँको उहाँ चाहिँ नि 3 गते आउनुभयो, झुरुङजीसँग वार्ता भयो, केरुङ काठमाडौँ बाटो खुल्यो। तर 16 दिनपछि वीरेन्द्रको वंश विनाश भयो 58 साल जेठ 19। त्यो भएर घटना चाहिँ कस्तो हुन्छ भने यो सवालमा जस्तो प्रकाश दाहालको घटनालाई हामीले मृत्युलाई अस्वाभाविक भनेका छौँ, धेरै नेपालीले अस्वाभाविक भन्छन्। त्यो भावनाले यहाँ प्रचण्डजीसँग कतिपय राष्ट्रियताको सवालमा चाहिँ मुद्दा बहस गर्न सकिन्छ। तर राष्ट्रवादी हुन् भने होइन हामीले, उनीले फेरि नोएडामा बसेर दिल्लीमै बसेर रसँग मिलेर नेपालको यो अवस्थामा पुर्याए। तर पछि करेक्सनको कुराहरूलाई त मान्नु पर्यो नि, कोर्स करेक्सन गरिसकेपछि त मान्नु पर्यो नि तपाईँले।
जस्तो जस्तो रामचन्द्र सर, आजको दिनमा रवि लामिछानेको मुद्दा जतिपछि उति पेचिलो बन्दै गएको छ होइन। अब उहाँको विरुद्धमा जुन कागजपत्र चेक भेटियो भन्ने कुरा भएको थियो, त्यो चेक पनि फरेन्सिक ल्याबबाट आउँदा त्यो फेक भन्ने आयो भन्ने कुरा पनि आयो। जस्तो एकपछि अर्को तरिकाले रवि लामिछाने सक्सेस भइरहेको जस्तो हुन्छ नि।
सक्सेस भन्दा नि शक्ति केन्द्रलाई रवि लामिछाने तत्काल चाहिँ त्यो पार्टीबाट उहाँको पार्टी पनि कब्जा गर्ने र सभापति पनि कब्जा गर्ने गरी जुन शक्ति केन्द्रले ल्याएको उहाँहरूले नै बहिर्गाउन पार्न खोजेको हो। अब
तर आज रवि लामिछाने छुट्न सक्ने अवस्था जुन बनिरहेको छ,
आज चाहिँ कस्तो हुन्छ भने उहाँलाई आवश्यक पर्यो भने उहाँलाई चाहियो, रवि लामिछाने आवश्यक पर्यो, त्यस्तो भयो भने चाहिँ छुटाउन सक्छन्। तर पुनः उनीहरूले पुनरावेदन गराउलान्, उच्च अदालतबाट गराउलान्। तर मुद्दा त फेरि 2 खर्ब बैङ्क तथा वित्तीय संस्थाबाट सहकारीबाट 2000 मान्छेले ठगेका छन्, तिनलाई त कारवाही गर्नु पर्यो। नजिर दुईटा
जस्तो त्यो भन्दै गर्दाखेरि चाहिँ रवि लामिछाने माथि मात्रै होइन, प्रतिशोध त एउटा पाटो भयो, सम्पत्ति शुद्धिकरणको कुरा आइरहेको छ नि जुन पछि
प्रतिशोध त भाग्य हो नि। त्यो सम्पत्ति शुद्धिकरण त उहाँहरूले गर्यो भने सबै माथिका ढाड भाँचिन्छन्, सबै मान्छे त्यही एउटै मुद्दाले जान्छन्।
भनेको हात हाल्न नहुने ठाउँमा हात हाल्यो यिनीहरूले,
त्यो चाहिँ कसले सिकायो उहाँहरूलाई फेरि? त्यो जसले रवि लामिछानेले हिजो हार्ड पावर प्रयोग गर्नुभएको थियो, हामी नाम लिन्छौँ नि, विनोद चौधरी त्यो 10 रोपनी जग्गा फिर्ता गरेको, कैलाश सिरियाको त मुद्दा नै जारी छ होइन। त्यो चाहिँ उहाँले चाहिँ नि होइन कसरी गर्नुभयो वंशजको नागरिक, यस्तो मान्छेहरूले गलत सूचना दिए सुझाए, त्यहाँ चाहिँ अब त्यो भोलि चाहिँ मिल्छन् हजुर, यो केस मिल्छ, तर अरूलाई पनि कारवाही नहुने गरी त्यो सर्प पनि नमर्ने लौरो पनि नभाँचिने भन्नुभएको छ हाम्रो,
आवाज त उठ्यो। अब
त्यो चाहिँ हुनसक्छ, त्यो मिलाएर जान सक्छन्। जुन अब डेमोक्रेटिक एलायन्स भन्ने कुरा पनि छ,
त्यो भइसक्यो, त्यो भयो भने त त्यो अवस्था पछाडि यदि रवि लामिछानेलाई फौजदारी कसुर नलागेर बाहिर निस्किने अवस्था बन्यो होइन, उहाँको सुन्नुहोस् न, सम्पत्ति शुद्धिकरण मात्रै लाग्यो, उहाँमाथि फौजदारी कसुरको कुराहरू, सङ्गठित अपराधको कुराहरू लागेन भने त्यस पछाडिको अवस्थामा त रवि लामिछानेको राजनीतिमा त थप सक्रियता बढ्नको लागि चाहिँ टेवा पुर्याउने भयो नि त सर, होइन?
त्यो राजनीतिक जीवनलाई सुरक्षित गर्ने गरी त्यसले चाहिँ के त्यति मात्रै बनाउँदैन, त्यसले चाहिँ के गर्छ भने आजसम्म वीरेन्द्र वंश विनाश गरेर यो राजसंस्था अन्त्य गराएर गणतन्त्र ल्याउँदा समेत परिणाम आएन, आएन नि, आएन भने अब यो धेरै मान्छे गिरिबन्धु ठिस थिए, त्यस्तो हाम्रो पृथ्वीनारायण शाहले बनाएको सेरा दरबार आयो नि, केबी रोकाया पास्टर को को जोडियो नि, त्यस्तो भयो भने एमाले पार्टीका मान्छे सम्भवतः प्रधानमन्त्रीहरू नै जेल जाने, रवि लामिछाने अर्को पावरफुल जेल एनएसके त बनाउने होइन, त्यस्तो हुनसक्छ।
अलिकति स्ट्रङ बनायो नि त रविलाई अब। भनेको ए रवि लामिछाने यदि पावरमा पुग्यो भने चाहिँ
त्यस्तो बनाउनु उनीहरूको इच्छा छ नि, आजसम्मको लगानी त एयरवेसै हो नि।
भनेको तपाईँले भने जस्तो रवि यदि भोलिको खण्डमा चाहिँ क्लिन भएर निस्केको खण्डमा
त्यो शक्ति केन्द्रले उनलाई क्लिन बनाएर अदालती प्रक्रियाबाट राजनीतिक जीवन सुरक्षित गर्दै राजनीतिक सत्तामा ल्यायो भने प्रधानमन्त्री सहित राजकीय सत्तामा उनलाई आज जे गराउने छन् तहस नहस खरानी बनाइदिन्छ।
ल्यायो भने भनेको रविलाई आज जसले चलाइरहेछन्
नेपाल त प्रतिशोधबाट चलेको छ नि। भीमसेन थापाले युद्ध जितेर सारा नेपाल जितेर आउँदा पनि उहाँलाई चाहिँ त्रिपुरेश्वरको टुमो कोतखानामा आत्महत्या गर्न विवश बनाइयो। त्यो भावनाले आज रवि लामिछानेलाई जति डुलाइएको छ, जे जे गरिएको छ, फोटो खिच्ने कुराहरू बाहिर जे जे ल्याएको छ नि, एउटै शक्ति केन्द्रले ल्याएको हो। यदि सुरक्षित बाहिर उहाँलाई अवतरण गराइयो भने धेरै मानिसहरू जान्छ। आज जो जसले यो मिसनमा यो राज संस्था फ्याँकेर यो मिसनमा अवरोध गरे, आज बिआरआईमा आए, चाइनिज आउँछ।
ती को को हुन सक्छन् प्रमुख पात्रमा?
त्यो शक्ति केन्द्र त इन्डो पश्चिमा नै हो, क्लियर रूपमा इन्डो पश्चिमा नै हो, त्यसले चाहिँ खेलिरहेछ। त्यो दरबारको दरबारी आवरण पनि छ, त्यो राजा सम्झाउन छैन, राजा राज संस्था कोही सम्झाउन छैन। यसमा त झन् अब युवा राजा पारस शाहको हातमा गयो भने त यस्तो स्याक गरिदिन, सिज गराइदिन सक्नुहुन्छ उहाँले कि यो हत्यारा सेना, यो डम्मरू त्रिशुल बोकेको पृथ्वीनारायण शाहले गठन गरेको सेना हो। यो शक्तिपातपछि, गुरु गोरखनाथको शक्तिपातपछि गठन गरेको सेना हो। तर दुर्भाग्य 1903 को कोत पर्वमा प्रयोग भयो र त्यहाँ त तपाईँको 56 जना काजीसहित प्रधानमन्त्री मातबर सिंह मारे यो सेनाले 1903 मा कोत पर्व मार्फत र वीरेन्द्रको वंश विनाश गर्यो गोरख र कालीगढमा। त उहाँले यो सेना नै निर्मलीकरण मात्रै होइन, विघटन गराइदिन सक्नुहुन्छ उहाँको हातमा पऱ्यो भने चाहिँ। यो विश्व बुढान्तीले त्यस्तो स्थिति होइन, विश्व बुढान्तीले ब्रिक्स आयो, रसिया आयो, चीन आयो, जबरजस्त आयो र त्यस्तो रवि लामिछाने चाहिँ सबै सुरक्षित भएर राजनीतिक पात्रमा आए।
भनेको तपाईँ
केपी ओली जेल गए, को गएर विश्व बुढान्तीले टकरावमा पारस सरकारको हातमा चाहिँ सत्ता शासन आयो भने
भनेको रवि लामिछाने प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ।
उहाँ प्रधानमन्त्री बन्दै गर्दा त पारस सरकार त राजा हुने अवस्था बन्छ,
ए रवि लामिछाने प्रधानमन्त्री बन्दै गर्दा राजा, कारण के, कसरी भन्नुहोस्?
पारस सरकार राजा बन्ने अवस्था बन्छ। यो विश्व शक्ति केन्द्रले गर्छ, वैश्विक बुढान्तीले गरे।
भनेको यो भित्रको अन्तर्य चाहिँ के हुन सक्छ?
यो एकीकरणको लिगेसीको धारामा जोडिन्छ। रवि लामिछानेलाई बचाउनु पर्छ,
भनेको रवि र राजाको जुन कुरा आयो यहाँनिर एकीकरणको लिगेसीले चाहिँ कसरी त्यो
त्यो सुरक्षित पात्र हो नि त। रवि लामिछानेको पार्टी त नयाँ पार्टी हो नि, त्यहाँ त सबै पार्टीमा टेस्ट भएर गएका मान्छेहरू छन्, त्यो राष्ट्र राष्ट्रियता पनि बुझेका छन्, कैयौँ एनजिओ आइएनजिओका पनि छन्, देश विदेशमा बसेका अन्तर्राष्ट्रिय पासपोर्ट बोकेकै छन्, अधिकांश केन्द्रीय सदस्य त विदेशी नागरिकता भएकै छन् नि।
हो? छन् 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 छन्।
तर राष्ट्र चाहिँदो रहेछ भन्ने ज्ञान त होला नि। एनआरएनए भएर बस्नुभन्दा नेपाली भएर बस्नु त गौरव छ। त्यो पार्टीलाई प्रयोग गर्दा चाहिँ केही कुराहरू चाहिँ अत्याधिक रूपमा बाहिर आउँछ भनेर युवा राजाले पनि चनाको रूपमा हेरिरहनु भएको छ।
भनेको नेपालको अबको वैश्विक भूराजनीतिको टकरावले गर्दाखेरि राजनीतिमा जुनसुकै बेला जस्तोसुकै परिवर्तन आउन सक्छ।
आउन सक्छ, आन्तरिक सरकार बन्न सक्छ।
अन्तरिम सरकार बन्न सक्छ।
बन्न सक्छ। त्यसले चुनाव गराउने गरी अगाडि बढ्छ। तर त्यसलाई चाहिँ पश्चिमा शक्तिहरूले आन्दोलनमा लाने कन्फ्रन्टेसन हामीले भन्यौँ, द्वन्द्व, सामाजिक द्वन्द्व, धार्मिक द्वन्द्व, साम्प्रदायिक द्वन्द्वमा लाने प्रयत्न हुन्छ।
यो त नेपालमा तपाईँले भनेको नेपालमा समाजवादको जुन नारा छ, समाजवाद अफवाह भएको त्यसो भए
समाजवादै होइन नि यो त, यो त सम्पूर्ण रूपमा लुटतन्त्र हो नि, यो त सम्पूर्ण रूपमा लुटतन्त्र हो। यो त पर्सेन्टेजको पर्सेन्टाइलभित्र फर्स्ट हुने मान्छेले पनि जागिर पाउँदैन नि।
यो समाजवाद होइन, यो समाजवाद होइन।
यहाँ न्यायाधीशहरू फेल भएको न्यायाधीश हुन्छ। यो समाजवाद होइन, यो त एकदमै उदारवादी तानाशाह हो। उदारवादको नाममा, डेमोक्रेसीको नाममा तानाशाही प्रवृत्ति हो। जस्तो अमेरिकाले उसलाई सहयोग गर्ने,
भनेको तपाईँले भन्न खोजेको अहिलेका जुन पात्रहरू छन्, मुख्य तीन पात्रहरू
सबै उदारवादी धारका तानाशाहहरू हुन्।
राणाहरूको नयाँ रूप उहाँहरू त्यसो भए।
सी ग्रेडका, राणा पनि ग्रेड थियो, A grade, B grade, C grade, C grade नि, सी ग्रेडकै राणाको छोरी नातिनी हो देवयानी राणा पनि सी ग्रेडकै। अहिलेका समकालीन राजनीतिक पार्टीहरू यिनीहरू सबै सी ग्रेडका राणाको, सी क्लासका राणाहरू नै हुन् र यिनबाट देशले मुक्ति पाउँदैन, यिनबाट चाहिँ देशले मुक्ति पाउँदैन। र तत्काल सबभन्दा राम्रो त एकीकरणको लिगेसीमा पृथ्वीनारायण शाहको एकीकरणको धारामा वाम एकता नै हो, वाम गठबन्धन नै हो। त्यो वाम भनेको राष्ट्रवादी शक्ति हो, तलको धारा, तलको छ नि ग्रास रुटको, त्यो चाहिँ चीन नेपाल मैत्रीपूर्ण हो। त्यसलाई चाहिँ जबरजस्ती इस्ट इन्डियन कम्पनीले चाहिँ जुन अवरोध गर्ने, बोर्डरमा अवरोध गर्ने,
अब भनेको अबको भूराजनीतिले जस्तो तपाईँले अघि भने जस्तो कुरा जुन हामीले कुरा गऱ्यौँ, दुर्गा प्रसाई जस्ता पात्रहरू यानि कि दुर्गा प्रसाई नै जेल जान सक्ने,
दुर्गा प्रसाई पात्रहरू जेल, उनीहरू यस्तो हो, उहाँहरूको त मुद्दा जारी छ नि त, उहाँहरूलाई सङ्कट पार्यो भने त उहाँहरूले समस्या खडा गरिहाल्छ। दुर्गा प्रसाई अर्थात् रवि लामिछाने सुरक्षित रूपमा राजनीतिक जीवनमा रहिरहँदा विश्व राजनीति यस्तो ट्र्यापमा आइसकेको हुन्छ कि त्यति बेला युवराजा पारस शाह राजा बन्ने स्थिति भइसकेको हुन्छ।
जस्तो दुर्गा र रविलाई, जस्तो दुर्गा र रविलाई मिलाउने एउटा धारा जुन पछिल्लो समय देखिएको छ, दुर्गा प्रसाई र रवि लामिछाने मिल्नुपर्छ भन्ने, अब यो धारले चाहिँ भोलि दुर्गा र रविलाई एक ठाउँमा ल्याउन सक्ने अवस्था बन्छ भन्दैन?
अहिलेसम्मको घेराबन्दी त मैले अघि नै पनि भने, फेरि दोहोऱ्याउँ, यहाँ त देवेन्द्र नेपाली र शास्त्रदत्त पन्तहरू नै केबी रोकायालाई अगाडि राखेर मिटिङ गर्नुपर्ने अवस्थामा पुगिसकेका छौँ। त्यो कसको धार कहाँबाट जोडिन्छ टुङ्गै लाग्दैन। अलिकति इन्डो पश्चिमाहरूले डेमोक्रेटिक एलायन्सलाई नै बढी प्रायोरिटी दिएको भएर दुर्गा दाई, रविजी सबै सबै एक ठाउँ होस् भन्ने उनको सहानुभूति हुनसक्छ उनीहरू खेल्नको लागि।
तपाईँको चाहिँ के हो?
हाम्रो त हामी राष्ट्रवादी शक्तिले त वाम एकता नै हो, वाम गठबन्धन त्यो मैत्रीपूर्ण चीन नेपाल मैत्रीपूर्ण एउटा चाहिँ शक्ति, त्यसले चाहिँ भारत नेपाल सम्पूर्ण मित्रहरूलाई मिलाएर लाने गरी
तपाईँले वामलाई पनि वाम एकताको कुरा पनि गर्नुहुन्छ, वाम राजा पनि बोक्नुहुन्छ। अब यो दुई
त्यो एकीकरणको लिगेसीमा नत्र सम्भव छैन। देश त रहनु पर्यो, चन्द्र सूर्य त रहनु पर्यो, त्यो व्यवस्थापन त गर्नु पर्यो नि।
वामसहितको राजा
पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा स्वाभाविक एकदम।
भनेको राजासहितको गणतन्त्र।
किन हिजो कम्युनिस्टको महासचिव होइन र हाम्रो चाहिँ केशरजङ रायमाझी, उहाँ त राज परिषदको स्थायी समिति सभापति बन्नुभयो माओलाई भेटेर। अहिले हालको वस्तुस्थितिमा राजनीतिक रूपमा ती दुष्टहरूभन्दा उहाँ नै ठिक छ भनेर अब यो चाहिँ रसियाका राष्ट्रपति खर्बुचेभ कि के भन्छ, कुर्बुचेभ के भन्छ, उहाँलाई चिठी लेखेर सब चिज चाहिँ राष्ट्र रहनु पर्यो, नेपाल रहनु पर्यो, एकीकरणको लिगेसी बोकेको एकीकरणको धारमा उहाँको राष्ट्रसत्ताको सम्मानजनक व्यवस्थापन हुनु पर्यो।
हस् त रामचन्द्र, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवादी।
फेरि भेट्नेछौँ, नमस्कार।
धन्यवाद, नमस्कार।
कुरो कुरो हो कि कुरो।